भन्छु।
जस्तो कतिपयले चाहिँ जेनजी हाइज्याक भइसक्यो भन्ने खालका कुराहरू पनि आइरहेको छ, तपाईँलाई चाहिँ के लाग्छ?
जेन्जी हाइज्याक भन्ने कुरा त त्यो त अब अघि जस्तै सुदन गुरुङको कुरा गऱ्यो होइन, जेन्जी हाइज्याक भन्ने कुरा जस्तै प्रोटेस्ट सुरु हुनुभन्दा अगाडि चाहिँ होइन कोही पनि लिडर भनेर देखिनु भएको थिएन होइन। अनि अहिले आएर चाहिँ सुदन गुरुङले चाहिँ म जेन्जी लिडर भनेर भन्नुभएको छ होइन। त्यहाँ कुनै घाइते साथीहरूले उहाँलाई जेन्जी लिडर भनेर मानेको छ कि छैन त्यो कुराहरू बुझ्न जरुरी छ होइन। त्यही कुरामा त्यति।
जस्तो अहिले पछिल्लो समय होइन, मेयर बालेन शाहप्रति पनि जनताहरू अलिक असन्तुष्टि भएको कि जस्तो देखिन्छ, उहाँ बाहिर ननिस्किँदाखेरिका कुराहरू आइरहेको छ, तपाईँलाई के लाग्छ?
हजुर, अब मेयर बालेन शाह भनेको उहाँलाई मैले पर्सनली चिनेको छैन होइन। हामीले जस्तै अब मैले नचिनेको एउटा नोन फेस भनेको हामीले देख्ने भनेको मिडियाकै थ्रुबाट हो, उहाँहरूलाई चिनिने भनेको मिडियाकै थ्रुबाट हो होइन। अब मिडियामा त मान्छेले नेगेटिभ पनि बोलिरहेछ, पोजिटिभ पनि बोलिरहेछ, तर मेयर भइसके।
सरकार बन्यो। अब यो अन्तरिम सरकारबाट हामीले गृहमन्त्री पाएका छौँ, हामीले भौतिक पूर्वाधार मन्त्री पनि पाएका छौँ, प्लस अर्थमन्त्री पनि पाएका छौँ होइन। अब उहाँहरूले चाहिँ यस्ता नीति र यस्ता कार्ययोजनाहरू ल्याउनु पर्यो जसले चाहिँ 30औं वर्षदेखि राजनीतिको नाममा रोटी सेकेर आफ्नै भुँडी भर्ने मात्र काम गर्नुभएको थियो, उहाँहरूलाई चाहिँ परास्त गर्नलाई चाहिँ कस्ता नीति ल्याउनुहुन्छ। त्यसको लागि 6 महिनामा चुनाव हुँदैछ। 6 महिनामा हुन लागेको चुनावमा यो पनि जुनसुकै पनि पोलिटिकल सिस्टम हुन्छ नि, त्यो पोलिटिकल सिस्टम यदि हामी आन्दोलनको थ्रुबाट जान्छौँ र त्यहाँबाट म्यान्डेट इस्टाब्लिस गरेर यो संविधानै खारेज गरेर जान्छौँ, त्यो डिफ्रेन्ट पार्ट भयो। तर संविधान मानेर एउटा पोलिटिकल वेमा हामी जान्छौँ भनेपछि त त्यसको फर्स्ट एन्ड फरमोस्ट पार्ट भनेकै इलेक्सन हो।
मैनबत्ती बालेर उहाँहरूको शान्तिको कामना गर्नुभएको थियो। कार्यक्रम के हो आज खास?
आजको मुख्य उद्देश्य भनेको चाहिँ ज्यान गुमाएका मृतक आत्माहरूप्रति शोक सन्तप्त परिवारजनप्रति संवेदना पनि प्रकट गर्ने, अनि प्लस जुन यो जेन्जी आन्दोलनबाट एउटा म्यान्डेट चाहिँ नेपाली समाजमा इस्टाब्लिस हुँदैछ, भ्रष्टाचार अन्त्य, सुशासन, पुराना भ्रष्ट पार्टीहरूको चाहिँ राजनीतिदेखि पत्ता साफ भन्ने जुन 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 आह्वानले जेन्जी आन्दोलन चाहिँ एक निचोड ल्याएर अहिले अन्तरिम सरकार बनिरहेको कन्टेक्स्ट छ नि, हो त्यही मर्मलाई नै इस्टाब्लिस र जोगाइराख्न हामीले बनाएको अन्तरिम सरकार चाहिँ फेरि नभट्कियोस्, बाटो नबिराओस् भनेर सजग गराउनको लागि आज हामी यहाँ
अन्तरिम सरकार मात्रै थियो त जेन्जीको आन्दोलन 74जनाको बलिदानको अन्तरिम सरकार मात्रै हो?
थिएन, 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 अन्तरिम सरकार मात्रै थिएन, तर त्यो सबै म्यान्डेटहरू इस्टाब्लिस गर्नलाई चाहिँ पहिलो भाग भनेकै जो त्यतिखेर तात्कालीन राज्य सत्तामा जो पनि हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ त्यहाँबाट बर्खास्त गरेर अनि नयाँ सरकार ल्याउने थियो। त्यो नयाँ सरकारको फर्स्ट पार्ट भनेको अन्तरिम सरकार बन्यो। अब यो अन्तरिम सरकारबाट हामीले गृहमन्त्री पाएका छौँ, हामीले भौतिक पूर्वाधार मन्त्री पनि पाएका छौँ, प्लस अर्थमन्त्री पनि पाएका छौँ होइन। अब उहाँहरूले चाहिँ यस्ता नीति र यस्ता कार्ययोजनाहरू ल्याउनु पर्यो जसले चाहिँ 30औं वर्षदेखि राजनीतिको नाममा रोटी सेकेर आफ्नै भुँडी भर्ने मात्र काम गर्नुभएको थियो, उहाँहरूलाई चाहिँ परास्त गर्नलाई चाहिँ कस्ता नीति ल्याउनुहुन्छ त्यसलाई पनि हामीले चाहिँ सशक्त आवाज उठाउनको लागि आजको यो बेला।
तर जेन्जी आन्दोलन तुइयो भन्ने कुरा आएको छ, स्पष्ट रूपमा बताउनु त, छातीमा हात राखेर तपाईँले तुइयो हो कि होइन?
जेन्जी आन्दोलन तुइयो भन्ने चाहिँ भाष्य निर्माण समाजमा भएकै हो। मैले त्यसलाई मैले मात्र इन्कार गरेर होइन भनेर नहुने पनि होइन, र मैले हो भनेर त्यो स्थापित हुने पनि होइन। तर हाम्रो एजेन्डा चाहिँ के हो त, हामीले के चाहन्छौँ त? जेन्जी आन्दोलन हजुरले पनि एज अ पत्रकार, कुनै पनि एउटा मिडियाको पत्रकार भइराख्दाखेरि हजुरलाई के जेन्जी आन्दोलन तुइयोस् भन्ने हजुरको मनको प्योर भावनाले हजुरको जेन्जी आन्दोलन तुइयोस् भन्ने चाहनुहुन्छ त? हजुरले पनि चाहनुहुन्न र म पनि चाहँदैन। त्यही भएर
तुवायो उही बुढापाका नेताहरूले तुवायो तपाईँलाई घेरा हालेर भन्ने कुरा छ।
अफकोर्स त्यसको लागि 6 महिनामा चुनाव हुँदैछ। 6 महिनामा हुन लागेको चुनावमा यो पनि जुनसुकै पनि पोलिटिकल सिस्टम हुन्छ नि, त्यो पोलिटिकल सिस्टम यदि हामी आन्दोलनको थ्रुबाट जान्छौँ र त्यहाँबाट म्यान्डेट इस्टाब्लिस गरेर यो संविधानै खारेज गरेर जान्छौँ, त्यो डिफ्रेन्ट पार्ट भयो। तर संविधान मानेर एउटा पोलिटिकल वेमा हामी जान्छौँ भनेपछि त त्यसको फर्स्ट एन्ड फरमोस्ट पार्ट भनेकै इलेक्सन हो होइन, जुन हाम्रो फागुन 21मा आह्वान गरेको छ सरकारले हो। त्यो
इलेक्सन त यसै पनि 84मा हुँदैछ त होइन? इलेक्सन मात्रै हो त जेन्जीको ऊ।
होइन, मैले भन्न खोजेको हजुरले भन्नुभयो नि जुन जेन्जीको आन्दोलन तुइयो यो के छ त भनेर भन्दाखेरि तुइयो तुइएन म जान्दैन, किनभने यसको आह्वानकर्ता म पनि थिएन र यसको अन्त्य गर्नलाई तुहाउनलाई त्यो प्लानिङ गरेर हिँडेको मान्छे म हँदा पनि होइन। तर मेरो माग चाहिँ के हो भने यो सरकारले चाहिँ यस्तो वातावरण क्रिएट गर्नु पर्यो, यसरी नेपाली जनताहरूलाई त्यो निर्वाचनमा सहभागी गराउनु पर्यो कि जनताको भोटले नै हामीले चाहिँ इस्टाब्लिस्ड राजनीतिज्ञहरूलाई चाहिँ बाइकाट गर्न सकौँ, त्यति मात्रै हो। त्यो
तर आज जसको विरुद्धमा लडे बलिदान गरे जेन्जीहरूले, उनीहरू नै टाउको उठाएर चाहिँ जेन्जीहरूलाई नै छोड्ने कोसिस भइरहेछ यहाँ।
एकदमै भइरहेछ। अस्तिकै हजुरको आज 5 गते भयो, 3 गतेकै घटना देख्दाखेरि म आफै रोको, के अरे हाम्रो अन्तरिम सरकारका प्रधानमन्त्री मन्त्रीहरूदेखि ल्याएर मन्त्रीमण्डलदेखि ल्याएर राष्ट्रपतिसँग यिनै जो जसको विरुद्धमा हामी लडेका थियौँ उहाँहरूसँगै चियापान भइरहेको थियो होइन। अब मेरो पहुँच प्रधानमन्त्रीसम्म छैन, हेर्नुहोस्, जहाँ गएर मैले मेरो कुरा सुनाउन सकौँ, हजुरहरूले नै सुनाइदिने हो। त्यो चाहिँ त्यस्ता कुराहरू मलाई पनि मान्ने छैन र सायद मलाई लाग्छ यहाँ उपस्थित सम्पूर्ण र यो हजुरहरूको मिडियाको थ्रुबाट हेर्ने सम्पूर्ण नेपाली जनतालाई पनि त्यो कुरा चाहिँ मान्ने छैन। त्यही
हजुर, जुन बल प्रयोग गरेको थियो नि 23 र 24 गते उहाँहरूलाई कारवाही भएको खोइ त अहिलेसम्म हेर्नुहोस् त।
सरकारले तत्काल यो अहिले बनेको अन्तरिम सरकारले गृह प्रशासनले चाहिँ तत्काल एउटा कार्य समिति गठन गरेर त्यहाँभित्रबाट चाहिँ को छ त, कसरी कसरी भयो भनेर जेल त खोज्नै पर्छ।
कसलाई जेल खोज्नुपर्छ तपाईँ?
पहिलो नम्बरमा म व्यक्तिवादी बनेन, मेरो विचारमा चाहिँ पहिलो नम्बरको स्टेकमा चाहिँ प्रधानमन्त्री आउनुहुन्छ, अनि त्यसपछि दोस्रो नम्बरमा आउनुहुन्छ गृहमन्त्री, अनि तेस्रो नम्बरमा आउनुहुन्छ काठमाडौँ जिल्लाको सिडिओ, चिफ डिस्ट्रिक्ट अफिसर, प्रमुख प्रशासकीय जिल्लाको त्यो सिडिओ जो हुनुहुन्छ उहाँ तिनजनाहरूलाई चाहिँ ल्याउनुपर्छ। र उहाँका मार्फतबाट अब जसले पनि, किनभने त्यहाँ गोली चलाउने पनि कस्ता यस्तोसम्म घटना पनि देखियो कि त्यही प्रहरीले पनि गोली चलाइरहेछ, त्यही प्रहरीले फेरि खुट्टामा टालो पनि बाँधेको पनि देखियो कि। अनि त्यहाँ चाहिँ यस्ता यस्ता प्रहरीहरू पनि देखियो कि कोही भोलि बिहान प्रमोसनको लोभमा पो गोली चलाउनु भएको थियो कि होइन, कसैलाई केही निर्देशन पो थियो कि होइन। त्यस्ता कुराहरूलाई चाहिँ एकदम सूक्ष्म विश्लेषण गरेर अहिलेको निर्वाचनभन्दा अगाडि नै यस्ता कुराहरू, तिन चारवटा यस्ता कुराहरू चाहिँ निर्वाचनभन्दा अगाडि नै ल्याएर गोली चलाउने मान्छेलाई चाहिँ जेल हाल्नै पर्छ।
तर प्रहरीले गोली चलाएको छैन, प्रहरीसँग स्वचालित हतियारै छैन भनेर पूर्व प्रधानमन्त्रीले भन्नुभएको छ।
मैले फेरि पनि भने, अघि भर्खरै अर्को एकजना साथीले पनि सोध्नु भएको थियो यो बारे प्रश्न, म फेरि पनि त्यही उत्तर दोहोऱ्याउँछु। यदि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पूर्ण होस हवासमा यदि यो वक्तव्य जारी गर्नुभएको छ भने उहाँलाई त त्यही वक्तव्यको बेसिसमा जेल हाल्नुपर्छ। किनभने देशको प्रधानमन्त्रीले मेरो देशभित्र के भइरहेछ भन्ने कुरा थाहा पाउँदैन भने उहाँ कसरी देशको प्रधानमन्त्री हुन सक्नुहुन्छ, कसरी त्यो कुर्सीमा बस्न मिल्छ र अर्कोचोटि फेरि उहाँलाई बहुमत ल्याएर चाहिँ यो देशको प्रधानमन्त्री बनाउँछ भन्ने उहाँका कार्यकर्ताहरूले कस्तो सपना देख्न सक्नुहुन्छ? त्यही हो हामीले खोजेको, त्यो चाहिँ होइन। यदि त्यो हो भने त गृहमन्त्रीलाई म फेरि च्यालेन्ज गर्छु, गृहमन्त्रीले त्यही वक्तव्यको बेसिसमा प्रधानमन्त्रीलाई जेल हाल्न पर्यो। देशको प्रधानमन्त्रीले त्यस्तो बचकना वक्तव्य दिन मिल्दैन। त्यति हो मेरो धारणा। हस् हस्, धन्यवाद सबैलाई। गोली मलाई लागेर मेरो छातीमा लागेको भए आज त्यो फोटोमा म पनि हुन सक्थेँ, आज म यहाँ यसरी बोल्न सक्ने मेरो अवस्था हुन नसक्ने पनि अवस्था हुन्थ्यो होला। त्यही भएर म फेरि पनि भन्छु, प्रधानमन्त्री केपी शर्मा ओलीले यदि त्यो साँच्चीकै सुझबुझ, पूर्व प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री होइन, बालवाला प्रधानमन्त्री सुशीला कार्की हुनुभयो, यदि पूर्व प्रधानमन्त्रीले यदि पूर्ण होस हवासमा बोल्दै हुनुहुन्छ कि जे पनि गोली चल्यो, जस्तो सुकै अवस्था सिर्जना भयो, जति पनि मान्छे मरे, त्यसमा चाहिँ न मैले गृह प्रशासनलाई आदेश दिएको छु, न प्रहरी प्रशासनसँग त्यस्ता हात हतियार छन् भन्ने यदि त्यो उहाँले सुझबुझका साथ दिनुभएको छ भने त्यही उहाँको वक्तव्यलाई चाहिँ एभिडेन्स बनाएर हाम्रो गृह प्रशासनलाई, अहिलेको तत्कालीन गृह प्रशासनलाई उहाँलाई गिरफ्तार गर्न म हार्दिक अपिल गर्छु। केही प्रश्न यहाँहरूको, अरू केही प्रश्न?
भन्दाखेरि यो let's give some time भन्ने कुरा हो कि जो कोहीले पनि एउटा समय पाउनुपर्छ, उहाँहरूले काम गर्दै हुनुहुन्छ होइन, एक दिनको एक दिनमै चेन्जेस आउँदैन, उहाँहरूले आफ्नो गर्न सक्नु गर्दै हुनुहुन्छ। पोजिटिभ काम गर्नुभयो भने राम्रै भन्छु म होइन, नेगेटिभ काम गर्नुभयो भने त्यो अब it's not acceptable भनेर फेरि हामी सडकमा उत्रिएपछि उहाँले गर्नुभएको कामहरू जुन छ नि त्यसलाई मध्यनजर गर्दाखेरि चाहिँ मेरो लागि चाहिँ उहाँ राम्रै व्यक्ति हो भन्ने म चाहिँ अहिलेसम्म चाहिँ त्यसैमा छु।
अब कसरी अगाडि बढ्ने, जेन्जीहरूको योजना के छ, जेन्जीहरूले उठाएका मागहरू?